सकुशल उद्धार गरी नदीको किनारामा ल्याइरहेको दृश्य हामी देख्न सक्दछौँ। यति बेला मेडिकल फर्स्ट रेस्पोन्डर टिम तथा रेडक्रस सोसाइटी टिमले घाइते भएका व्यक्तिहरूलाई घटनास्थलमा प्राथमिक उपचार गरिरहेको दृश्य पनि हामी देख्न सक्दछौँ। यति बेला सामान्य घाइते भएका व्यक्तिहरूलाई घटनास्थलमै प्राथमिक उपचार तथा गम्भीर घाइते भएका व्यक्तिहरूलाई प्राथमिक उपचार पश्चात सुविधा सम्पन्न अस्पतालमा थप उपचारको लागि लैजाँदै गरेको दृश्य हामी देख्न सक्दछौँ। सुरक्षाकर्मीले तालिममा सिकेका नदीमा बाढीले बगाएर ल्याइरहेको व्यक्ति तथा सामानहरूलाई बोटको सहायताले उद्धार गर्ने कार्य भइरहेको दृश्य हामी देख्न सक्दछौँ। बाढीमा फँसेका व्यक्ति तथा सामानहरूको उद्धार गर्नु गराउन चाहन्छु। यति बेला बाढीमा फँसेको व्यक्ति तथा सामानहरूको सकुशल उद्धार गरी बोटको सहायताले सुरक्षित स्थानतर्फ ल्याउँदै गरेको दृश्य देख्न सकिन्छ। हामी देख्न सक्दछौँ घाइते भएका व्यक्तिहरूलाई प्राथमिक छ। उपस्थित महानुभावहरू, डेमोन्स्ट्रेसनको अबको चरणमा नदीमा बाढीले बगाएर ल्याएको व्यक्तिहरूलाई सशस्त्र प्रहरी बल नेपालका उद्धारकहरूले पुलबाट डोरी, क्याराबिना, फिगर एट, सिराप, हार्नेस, हेलमेट आदिको सहायताबाट स्ल्यादरिङ गरी बगाइरहेका व्यक्तिहरूलाई उद्धार गर्ने कार्यक्रम रहेको छ। अबको क्रममा बाढीमा बगिरहेको व्यक्तिलाई पुलबाट स्ल्यादरिङ गरी उद्धार गर्ने यति बेला हामी देख्न सक्दछौँ। पुलबाट स्ल्यादरिङ गरी बगाइरहेको व्यक्तिलाई उद्धार गर्ने कार्य भइरहेको छ। नियन्त्रण बाहिर जाने र उद्धारकर्ताहरूद्वारा कुशलतापूर्वक उक्त बोटलाई नियन्त्रणमा लिई उद्धार कार्य सञ्चालन गर्ने अन्तर्गत उद्धारकर्ताहरूद्वारा बोट फ्लिप र रिफ्लिपको प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यति बेला बाढीमा फँसेको घाइतेलाई सुरक्षित साथ नियन्त्रणमा लिई उद्धार गरिसकेको दृश्य पनि हामी देख्न सक्दछौँ। यसै क्रममा यहाँहरूको ध्यान हाम्रो दाहिनातर्फ रहेको सुनकोशी नदीको पुलमुनि पुनः केन्द्रित गर्न निवेदन गर्दछु। अहोरात्र खटिने सुरक्षा फौज कुनै पनि विपद उद्धारमा खटिँदा विभिन्न किसिमका जोखिम बेहोर्नु पर्ने हुन्छ। यसै क्रममा बाढी आएको समयमा जनताको जीवधनको रक्षार्थ उद्धारमा खटिँदा सुरक्षा फौज आफ्नो र आफ्नो टोली समेत सुरक्षित रही उद्धार कार्य गर्नुपर्ने, जनधनको रक्षार्थ आफ्नो उद्देश्यमा अघि बढ्नुपर्ने हुन्छ। उपस्थित महानुभावहरू, यति बेला सशस्त्र प्रहरीका तालिम प्राप्त उद्धारकहरूले पल्टिएको बोटलाई सफलतापूर्वक रिफ्लिप गरी उद्धार कार्यको लागि अघि बढिरहेको देख्न सकिन्छ। सुरक्षा फौजको कुनै पनि कारबाहीको सफलता राज्य र राज्यका विभिन्न निकायले व्यवस्था गरेको बन्दोबस्तीमा निर्भर रहन्छ। निरीक्षक हरिप्रसाद लम्सालको कमान्डको टोलीले निजलाई सकुशल उद्धार गरेको बेहोरा समेत उपस्थित सम्पूर्णमा जाहेर गर्दछु।